बेबी बिस्तारै यता यता।
दामी छ के ठाउँ चाहिँ एकदम बवाल छ। अब हामी एउटा कुरा है, हामी एक्लै छौँ यहाँ होइन।
धेरै। ल यसरी हाम्रो टेन्ट चाहिँ खुल्यो।
हामी दुईजनाले बनाएको painting.
Oh my God. Hello everyone, Saramsa भ्लगमा तपाईहरुलाई स्वागत छ।
सबैजनालाई नमस्कार छ। कतिको हेर्न हो हाम्रो च्यानल
अनि आज चाहिँ हामी क्याम्पिङ गर्न जाँदैछौँ। आज र भोलिको लागि एक रात, one night 2 day camping. अनि हामी चाहिँ आज टालारुक रिजर्भोयरमा जाँदैछौँ क्याम्प गर्न। त्यो चाहिँ फ्री क्याम्पिङ रहेछ, त्यहाँ चाहिँ बुकिङ गर्नुपर्ने रहेछ, पे गर्नुपर्ने रहेछ। त्यही हो। अब यहाँ जाँदा चाहिँ पानी यसो परे परे जस्तो छ, वहाँ गएपछि चाहिँ कस्तो हुन्छ।
है। अघि हामी निस्किने बेलामा पानी एकदम परिरहेको थियो कि, झरिरहेको थियो। अहिले बाहिर देखाउ त घाम लागिसक्यो ल। अब यो मैले लाएको हुडी निकाल्नु पर्ने अवस्था छ। यस्तै डाँडामा घर बनाएर बस्न मन छ मलाई।
मलाई छैन यस्तो टाढामा नि कोही बस्छ।
यस्तै डाँडामा एक्लै यो संसारसित कुनै पनि मतलब नराखी आनन्दले ठुलो लाइब्रेरी बनाएर खालि पढ्यो पढे गरेर उपन्यास पढेर बस्न मन छ।
All the best. ए यहाँबाट तल हेर्नु त कति राम्रो देखिया। My God, हामी त खत्रै के
गाडी रोक्न मिल्ने रोकिएन। हामी त डाँडैमा क्याम्पिङ भन्थ्यौँ, त्यस्तै होला जस्तो।
डाँडै पुर्के सल्लो मायाको घर, गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो।
मायाको गाउँ त चिने घर चिन्नै सकिन, पल्लो हो कि पल्लो।
के हो मान्छे बस्छन् र?
यी यो ऊ होला कि मान्छेले भिडियो बनाइरहेको हुन्थ्यो नि, चिया खान जाने एक्लो ठाउँ, यस्तो ठाउँ त्यस्तो ठाउँ भनेर।
लौ नेपालीको हो र यो चिया खान जाने भने।
यो नेपालीको नाइकी बनाउन मिल्यो नि त आफूले आएर पार्क गरेर अनि एक दिनलाई बुक गरेर मिल्ने कि।
ए ओके, नाइस नाइस।
डाँडामा मेलबोर्नदेखि नजिकैको यस्तो ठाउँ भन्थे, यहाँ आउँदो रहेछन् जस्तो लाग्यो मलाई।
ए
यहाँ अर्को रहेछ।
मुझे नहीं जाना,
मुझे नहीं जाना है, मुझे नहीं जाना है।
मुझे घर जाना है। क्याम्प साइड हो कि फ्रीम्यान्स क्याम्प भनेर लेखेको छ।
ए त्यो एन्डरसनको माथिकै त हो नि यो त।
हो र? तपाईँलाई याद भयो त्यो फ्रीम्यान्स भन्ने?
फ्री म्यान्सन त्यहाँ हाम्रो भ्लगमा हेरे पनि हुन्छ।
अनि हामी कसरी रिजर्भरमा जान्छौँ? त्यहाँ रिजर्भर पनि थियो र?
थिएन, हेर अफ रोड चाहिँ यता जाने रहेछन् मान्छे यसरी होइन। गाडी त क्या हिलो भएछ मजाले। सो
चाहिँ रुख डढाइ रहेछ। यो रुखले चाहिँ गेट बनाएर रहेछ क्या।
यताबाट ओह्रालो रहेछ होइन, नेट पनि आयो।
ए बाटो राम्रो छैन जस्तो छ यहाँ त। पक्नै एकछिन रोक्नुहुन्छ, बाटो राम्रो छैन यहाँ।
तल हान्छु। बाटो ठिक छ, राम्रै छैन।
बिस्तारै चिप्लिरहेको छ गाडी, स्वारेर बिस्तारै बिस्तारै। टायर त पुरै लिरिक लिरिक भयो। हेर्नु है अगाडि हेर्नु, अलि यता आउनु, अलि यता।
हो, ठिक छ, ठिक छ। उयो गाडी चिप्ल्यो, टायर चिप्लिरह। ल चिप्लिरहेछ, टायर चिप्ल्यो। बिस्तारै जानु, बिस्तारै जानु, एकदम बिस्तारै, एकदम बिस्तारै। टायर चिप्ल्यो। नचलाउनु, रोक्नु, ब्रेक ब्रेक ब्रेक। यता यता आउनु, यता लेफ्ट लेफ्ट लेफ्ट। जानु, बिस्तारै लेफ्ट जानु, जानु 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 जानु। भयो। My God, बाटो यस्तो छ, मान्छे हिँड्दाखेरि पनि उहाँ यसरी यसरी हिँड्नुपर्ने खालको।
के तिमी डराएर
म डराएर।
मलाई बेबी जाम के?
अह सकिँदैन झर्नु त।
ल किन नसकिने हो र?
जानु एकपल्ट तलसम्म गएर हेरेर आउनु, म त गाडीमा चढ्दिनँ।
म ल हुन्छ, तिमी हिँड, मैले लिएर जान्छु।
अह होइन, हेरेर आउनु के रहेछ। हामी फेरि वापस यही बाटो जाने हो भने त हामी सक्दैनौँ माथि उक्लिनु। गाडी त लक गर्नु भएन, हेरेर आउने हो एकपल्ट।
डराएर होइन, त्यो ठाउँमा लान्थेँ कि जसरी नै, अब मान्दिनन्। अब गाडी मैले चलाएँ नि, अधिकार उनकै छ, स्टेरिङमा त मेरो हात मात्र हो। यहाँ यस्तो दायाँ बायाँ अब त थाहै छ नि त। अन्तिममा त्यो क्याम्प साइडमा नजाने भयो हामी। अब 12 मिनटमा यहाँ अर्को छ ताजी भन्ने, हुन त हामी 1 मिनट त्यहाँदेखि 1 मिनट मात्र ड्राइभ गरेको भए हामी क्याम्प साइडमा जान्थ्यौँ, तर हाम्रो श्रीमती परमेश्वरले मान्नु भएन। अब यता फेरि के गर्नु नि हो होइन, गाह्रो छ हजुर, गाह्रो छ, तर रमाइलै छ, मान्नु पर्यो, सुन्नु पर्यो कुरो। होता कर भन न,
हो त,
होता कर भन न, एकचोटि भन, होता कर भन न।
हो त कर, हो त कर। फेरि हामी अर्को के क्याम्पिङ रे के भनेको थियौँ, फ्री होइन होइन होइन, ताजी क्याम्प भन्नेमा जानला, त्यो पनि क्लोज रहेछ।
फ्री म्यान हो कि फ्री म्यान के हो, के हो यस्तो यार?
त्यहाँ क्लोज भनेर लेखेको छैन क्या उसमा।
Bridge work ahead, prepare to stop, prepare to stop भनौँ होइन, अनि तल गएर रोड क्लोज भनौँ। रोड क्लोज चाहिँ यताकोलाई भनेको कि उताकोलाई भनेको नि मेसेज पाइएन कि।
नेटवर्क पनि छैन फेरि। नेटवर्क कहाँ छौँ रे हामी? सिधै सिधै वेस्ट फल्स रोडबाट निस्किनु पर्यो सिधै।
एपेक्स मुभीमा जस्तो भयो होइन
अब यो म्याप कता हिँड्छ हजुर?
बेबी, एपेक्स मुभी जस्तो भयो त।
Apex movie, movie horror movie भइसक्यो। हरर होइन, सस्पेन्स मुभी।
कता यस्तो गरे हुन्छ होला बरु, यो गाडी त्यतातिर त्यो साइडतिर राख्ने,
हावा कताबाट लागेछ? अब उताबाट लागेको कि यताबाट भने अलिकति चिसो हुँदैन।
गजेबो कहाँ राख्ने त?
गजेको यहाँ राख्ने
गाड्न मिल्दैन कि त्यहाँ,
हो र? कता गाड्नु मिल्छ त? यहाँ सबै यस्तै छन्।
अघिको ठाउँमा मिल्छ, यहाँ मिल्छ। ल फाइनल्ली हाम्रो क्याम्प साइट चाहिँ यो भयो नि त पवित्रा है। ल हामी यो दामी छ के ठाउँ चाहिँ एकदम बवाल छ।
कस्तो राम्रो देख्यो घाम लाग्यो।
अब हामी चट्ट के गरौँ भन्दाखेरि गजेबो गाडौँ, अनि त्यसपछि टेन्ट खोलौँ, आगो बालौँ, अनि बस्नुपर्छ। यसो सर हाम्रो क्याम्प साइट देखाइदिउँ न।
ल देखाउनु त।
एउटा कुरा है, हामी एक्लै छौँ यहाँ। हामीले चाहिँ त्यहाँनिर दाउरा देख्यौँ होइन, यस्तो मजाको दाउरा काटेर राखेका छन् कि 24 बोरा ल्याउनु $24को दाउरा किनेको, बरु त नेक्स्ट टाइमलाई हुन्छ नि त।
हामीले बोरा ल्याउनु पर्ने हो।
अहिले टक्क दाउरा लिएर
चिसो रहन्छ भनेको थियो, पानी पऱ्यो
चिसो भए पनि अघि गाडी ल्याए बेलामा झ्याम्म त्यतै उठाउनु पर्ने रहेछ कि गाडी लिएर आउने हो?
पर्दैन अब।
त उतिखेरै सकिन्छ नि त, होला नि त आगो होइन त।
कहाँ राख्ने भयो यहाँ?
हामीले चाहिँ अब टेन्ट खोल्दैछौँ। चट्ट साइडमा गजेबो राख्यौँ, आगो बलिरहेछ है। ल यसरी हाम्रो टेन्ट चाहिँ खुल्यो। वो म दिउँ तपाईँलाई? ल बिस्तारै पनि फेरि यतैपट्टि रहेछ कि ठ्याक्कै।
हेलो सिरानी हाम्रो
यो तपाईँले दुइटा हातले समात्नुपर्छ।
ल यो पनि भयो
अर्को एउटा ब्ल्याङ्केट।
ब्ल्याङ्केट। यति होइन। अब चाहिँ हामी चट्ट चिया बनाएर खाने तयारीमा छौँ। रात पर्न लागेको अवस्था छ, पानी पर्छ कि जस्तो पनि छ। यो एकदमै बिजी क्याम्प साइट जस्तो छ छन चाहिँ, आज कोही नभए पनि। गाडी चाहिँ आउँदो रहेछ है, यो पारी गाडी छ।
पानी छिट्यायो। उम्ल्यो उम्ल्यो उम्ल्यो।
ल
ऊ नै हालेको छैन फेरि उम्लिसक्यो।
के सानो गरौँ न,
निभ्यो निभ्यो।
निभ्यो। हाम्रो राजनको गीत। ल पाएको चिया।
हो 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 तर समात्नुहुन्छ हातमा नसमात्नु, हातमा पर्ला।
ल ए तिमीले यहाँ राख्छौ।
धुवाएर मैले त केही देखेको छैन।
हाम्रो चाहिँ आगो एकदम बल्दै बलेन, अलि चिसो दाउरा परेछन्, त्यस कारणले गर्दा हामी आज मकै नपोलेर भोलि बिहान पोल्ने भयो। अहिले चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ भने चिकन ससेस बनाउँदैछौँ। ट्याकटुक टुकटुक त्यो खाएर च्याट्ट लाएर हामी बिस्तारामा जाने, अनि एउटा किताब लिएर आएको छ इथा, अनि त्यो पढ्ने बस्ने।
आगो बाल्न चाहिँ एकदम स्ट्रगल भइरहेको है, आगै बलिरहेको छैन, यत्रो आगो सल्क्यो।
त हामीले यहाँ अब मकै नपोल्ने, ससेस खाने भनेपछि बल्ल आगो बल्न लाग्यो।
भनेपछि आगो बल्यो।
तर क्याम्पिङमा इजी हुने रहेछ कि यो ससेस खानालाई, होइन? जाऊँ कुर्चीहरू लानु पर्दैन,
राख्नु न, फेरि पानी पऱ्यो भने बिच।
पानी पऱ्यो नि भित्र पर्दैन नि त।
ए भाइ के थाहा, बगेर आउँदैन र पानी।
बगेर नि कुर्चीमा कसरी उ हुन्छ त?
ल कुर्ची सिधा बस्छ पानी पऱ्यो भने।
पानी बगेर के हुन्छ? यसरी आउँदैन नि त, केही हुँदैन। भन के हो
फनी म्यान। उयो सबै फोनहरू लिएर जानु, यो एउटा छोडिदिनु, कुर्चीहरू पनि लानु।
त माथि लाग्यो। यो स्टोरी चाहिँ होइन मैले 50 पेज जति पढेको छु। पहिला म पवित्रलाई यसको स्टोरी भन्छु, अनि त्यसपछि गएर बल्ल हामीले किताब पढ्छौँ। गुड मर्निङ साथीहरू, अहिले बिहानको 7 बज्यो। पवित्रा पनि उठ्दैछिन्, म चाहिँ उठेर बाहिर निस्किसकेँ। अहिले पारी पनि पुरै गाडी आएछ नि, यहाँ क्याम्पिङ गरिरहेछन्। अब हामीले चट्ट आगो बालेर यहाँ होइन त
अहिले पटाएर आउँछु।
पठाउँछौ।
तल राख्नु हो।
कस्तो भयो त आजको निन्द्रा?
ठिकै हावा लाग्यो
हावा त क्या बेजोड लाग्यो यार है।
राति 2 बजीसम्म होइन, 2 बजीसम्म हावा लाग्यो।
23 किलोमिटर पर आवरमा लागिरहेको थियो कि हावा।
अनि त्यसपछि चाहिँ फिलै भएन, थाहा नै भएन। तपाईँ सुत्नुभयो कि भएन?
सुत्यो म त मजाले हावाको सुसेली सुन्दै। पवित्राले बिचरा चिया बनाएर
त्यो मफिन खोज्न लाने अनि
मफिन खोजेको त चियाभरि भुइँमा। यस्तै हुन्छ जिन्दगीमा कहिलेकाहीँ। धन्न पोलेन त्यसैमा खुसी हौ।
पानी पर्यो र त्यो झ्याल लगाइदिउँ न आमा।
पानी पर्न लाग्यो। कुन चाहिँ माथिको? ल आगो पनि मजाले बल्ने भयो यार।
अब यो अर्को नेक्स्ट लट चिया पाक्दैछ है।
खाएको नहेर नहेर भन्दै थियो होइन, खाएको होइन गरे त पवित्रलाई पुत्ताएर अहिले छैन,
जतिखेर मै फट्नु हुन्छ कि
बाटामा पिसाब फेरेको भएर हो।
तपाईँले फेर्नु भएन होला।
टर्च डढ्न त
हिजो राति खाने भनेर मकै बल्ल आज पाक्दैछ।
मकैको मकै बोक्रा निकालेर गर्छन्, हामीले चाहिँ बोक्रैसित गरिदियो।
होइन यो भुइँ हो नि त, यहाँ अब त्यो कङ्गारूहरू आएर पिसाब फेरे हुन्छ, दिशा गरे हुन्छ, त्यो त्यतिकै राख्नु मिलेन नि त।
मकै पोलेर खाने कुरो पनि कुरा हो भने त पवित्र। दुईटा दुईटा, एउटा अलि पाक्न बाँकी छ, यता राखिदिएँ। तिनवटा, एउटालाई एकछिन पकाउनु पर्छ। हेर त मेरो आँखा चारमा।
धुवाले
ल
केमा हाल्ने खाना? केमा हाल्ने?
के चाहिँ पुत्तायो? छोडाउन चाहिँ नमिल्ने के, अलि दुधिलो हुने है।
नरम खालको छ नि त।
ल अब चाहिँ हामी आलु पोल्न लागेको अवस्था छ।
कता हालिदिउँ? यता तल हाल्ने,
त्यही राखिदियो, त्यही साइड साइडमा हालिदियो, अहिले म मिलाउँछु।
उ यहाँ पनि ला त्यो त खोज्छु। कहाँ राख्नु त अरू?
माथि फालिदेऊ न त्यहाँ, हो त्यस्तरी म मिलाउँछु अहिले। फालिदियो भनेको ए जङ्गलमा फालाउलिन् फेरि। ल ल ल ल लिएर आऊँ।
हुन्छ। आलु त कालै भएछ, देख्दै नदेखिने। पाक्यो होला
पाकेको छैन,
हो? त्यस्तो कालो हुँदा नि पाकेको छैन।
पाक्न टाइम लाग्छ।
ए एउटा छ।
खै
ए
अर्को कता एकैछिन पाक्न टाइम लाग्छ कि यो एकदमै साह्रोवाला हुन्छ नि त
अँ
कोइला। हिजो हामी यहाँ आउँदाखेरि एक्लै भएको जस्तो भएको थियो होइन, राति सुत्ने बेलामा पनि एक्लै जस्तो थियौँ। राति कति बेला आएछन् कि यति धेरै मान्छेहरू, पुरा उता रमाइलो छ। आलु एउटा होइन,
अँ कतिवटा हालेको थियौँ? पाँचवटा।
दुईटा,
पाँचवटा खोजेर निकाल्नु त्यहाँबाट।
तिनवटा,
अँ त्यो हो र, त्यो हो र, त्यो त कोइला होला।
आलु भनेको थिएन, पाँचवटा भएनन्।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो। ल क्या कालो भएको क्या आलु त।
यता आगो क्या दामी बल्यो नि अहिले, हेर त हावा भयो। अघि त्यहाँ भन नि त हावा आलुले गर्दा।
तपाईँले त्यो आलु राम्रोसँग तासेर चटपटेमा हाल्ने बनाउनु भएन भने तपाईँलाई पनि त्यसै गरी मैले आगोमा हालेर कालो बनाइदिन्छु नि फेरि।
ल मलाई कालो बनाउन आगो हाल्नै पर्दैन,
छिटो त्यो तास्नु थाल्नु त। त्यो नि हो, तर त्यो आलु जस्तै भने नि। छिटो छिटो छिटो।
तिमीले मलाई आलु भन्दा नि गोरो देखेछौ।
यो आलुभन्दा त गोरै हुनुहुन्छ त।
ल तिमी नि अन्धी रहेछौ,
ल ल
तिमी पनि अन्धी रहेछौ।
छिटो त्यो आलु तास्नु धेरै नबोलेको न, गफ गफ धेरै हान्ने होइन। छिटो छिटो सेलाइसक्यो, चटपटी बनाउनु पऱ्यो कि भोक लाग्यो। हिजोदेखि केही खाएको छैन।
ल खालि खाएको खाइ खाएको खाइ
के खाएको छैन, मलाई त भोक लागेर। छ्या।
भिडियोमै देखियो नि खाइछु। ए पवित्रा, पवित्रा कहाँ छु है?
हजुर
यता क्यामेरामा देखियौ न भाइ। मेरा बा एउटै हुडी लगाएर कति राम्री देखिग्यौ न है। कहाँबाट ल्याएको हुडी हो है?
टाढामा झरेको
कस्तो राम्रो रहेछ यसलाई दैवले चुड्ने। त्यो त भन्नुहुन्न यार,
राम्रोलाई त त्यस्तो भन्दैन होला नि, रिसाएपछि पो भन्छ होला।
रिसाए नि राम्रो रमाइलो हुने बेलामा नि भन्छन् कि कहिलेकाहीँ ठट्टै ठट्टामा त्यसलाई दैवले चुन्ने थेको जस्तो के। फेरि गाली पनि कस्तो हुन्छ नि हाम्रोतिरको, लय मिलाएर कि तँलाई टङलङ्ग हुने, तँलाई दैवले चुन्नी भने हुन्थ्यो के अरे।
के भन्नु?
तँलाई टङलङ्ग हुने, तँलाई दैवले चुन्नी, लोकदोरी गीत हो। यस्तो रमाइलो हुन्छ। एकचोटि के होइन पवित्रा, म मालो गएको थिएँ, अनि माइजूले ए उहाँ तल त किराले मान्छे आएछ भन्नु हो कि। अनि त्यसपछि ल कस्तो खालको किरो रहेछ, अलिअलि सानै सानै थिएँ, अलिक बुझ्ने कस्तो खालको किरो रहेछ यो मान्छे खाने भन्ने भयो। अनि अनौठो लाग्ने कि डरै लाग्ने यार, यहाँ त हाम्रो मावलतिर त किराले पनि मान्छे खाँदो रहेछ भन्ने हो। सोधिनँ अब त्यति के हो त्यो कौतूहलता पनि, अब किरो भने होला केही भन्ने हो। अनि पछि बिस्तारै बुझ्दै गएको चाहिँ त्यो बाघ जस्तै सानो सानो के त्यो बाघलाई बाघकै जातको एउटा कुनै प्रजाति हुँदो रहेछ, न चितुवा न बाघ, बिचमा के त्यो बिरालोभन्दा अलि माथिको।
के रहेछ? के बाघकै छ र?
अनि त्यसलाई चाहिँ किरा भन्ने चलन रहेछ के हाम्रो मामाघरतिर सन्धिखर्कतिर। अनि त्यहाँ एकदमै बाघले चाहिँ बच्चा खाइरहने, कति धेरै बच्चा खान्छ होइन त्यहाँनिर, मान्छेकै बच्चा खाइदिने कति।
के को? ओ my God.
ल पहिला पहिला त महिना महिनामा एउटा केस आउँथ्यो कि, ए किरा भनेको त बाघ रहेछ भन्ने भएको थियो कि।
कसरी घरमै आएर?
त्यो भाषाहरूले त्यति फरक पार्छ कि। अब घरमै अब यस्तो खेलिरहेको आँगनमा खेलिरहेको बच्चा बच्ची, स्कुल जाँदै गरेका बच्चा बच्ची चाहिँ मारिदिने कि।
ए बोक्रेसित खाने?
अँ हो के, अस्ति हामीले त्यस्तै गरे हो।
ए बा होइन होला त्यो त, बोक्रैसित खानुभयो।
अँ हो के।
कस्तो झुट बोल्नुहुन्छ कि तपाईँ त, झुट पनि अलिकति गतिलो बोल्नु न बेबी।
ल देव सर र प्रकाशजी प्लिज कमेन्ट गर्नुहोस् है। पताउनी त मरि गए एउटै कुरो होइन। अनि यो कति हेर त खोइ के उमार
ओ त्यो यहाँ हाल्नु, सबै कालो पनि हाल्नु हो कि?
ल हामीले खाएको थियौँ भन्दा त पताउने।
खानु त खाइहाल्नु हो कि रे।
यो चटपटे फेरि जहाँ गए पनि बनाउनै पर्ने के होला है, जसले पनि के फेरि जसले पनि जहाँ गए पनि, ल क्याम्पिङ गए पनि, घरमा बसे पनि,
अनि काममा पनि
काममा पनि। ल कति धेरै गाडी आए हेर्दा हेर्दै, राति प्लेन भनेको त यहाँ गाडी आएर रहेछन्, एकचोटि घुर्र गरिरहेको थियो नि त।
होइन। कति खानु मन छ? चाख्नु त कस्तो रहेछ? नुन पुगेको छ कि छैन? के पुगेको छैन भन्नु? लेमन, नुन, खोर्सानी।
सब पुग्यो,
नुन चर्को भरेछ हो।
ठिकै लागेको छ। यसो माथिबाट हेरौँ न हाम्रो क्याम्प साइट भनेर। पवित्राले बसेर आगो तापिरहेको छिन्, अलिअलि पानी पानी पर्न लागे जस्तो छ। हामी 2 बजेतिर निस्किन्छौँ यहाँदेखि। आज पवित्राको स्टोरी टेलिङ छ। यस्तो छ हाम्रो क्याम्प साइट है। चाहिँ माथिबाट देखाउँछु म तपाईँहरूलाई। हाम्रो गाडी छ ठ्याक्क पछाडि, मेरो पछाडि पर त्यति धेरै गाडीहरू छन्। यहाँ पुरै यसलाई ढुङ्गै ढुङ्गाहरू भएको भएर फ्ल्याट रक भन्दो रहेछ कि, अलिक सम्म ढुङ्गाहरू। ए यहाँ पनि बस्न मिल्ने, ए यतादेखि परेसम्म जान मिल्दो रहेछ। यस्तो छ क्याम्प साइट। चोरी चोरी चुपके चुपके चिसो भयो अहिले त। यहाँबाट यो दाउरा लिएर जानु पऱ्यो यार, यो अलिक बल्छ जस्तो लाग्यो कि। हामीसित भएको दाउरा चिसो भएर। दाउरा चाहिँ यहाँ इनफ राखिदिएको हुँदो रहेछन् क्या।
ले चाहिँ अब यहाँ कलर ल्याएछौँ, यो कलरहरू हो। अनि यहाँनिर ऊहरू छ ब्रसहरू। अनि यो सानो क्यानभास छ, मैले तपाईँलाई पनि सानो क्यानभास दिएछु होइन? हो, दुईजनाको क्यानभास छ। अब हामीले चाहिँ एकअर्काको पोर्ट्रेट बनाउँछौँ होइन?
मैले बनाएको थिएँ यहाँ देखाउँ।
यसमा चाहिँ कलर हाल्नु, कुन कुन कलर मेरो फेसमा कुन कुन कलर छ त्यो यहाँ कलरमा हाल्नु। यहाँ पानी छ, यो ब्रस चट्ट चोप्दै अनि त्यसमा बनाउनु थाल्नु। एउटा ब्रस लिने,
अब यस्तो आपत छ हेर्नुहोस्, म सुरु गरेँ है।
यहाँ त्यो हुन्छ नि, कतिको गोरो बनाउनु पर्ने। अलिअलि स्किन कलर आयो आएन योमा? हो आयो। ए यो मिक्स गर्ने थोरै। ए मान्छे त्यहाँ हुन्छ। अब मैले यहाँ यसमा कस्तो बनाउँछ है त। मैले चाहिँ यहाँ उहाँको अलिअलि ऊ बनाउँदैछु, बिस्तारै हुँदैछ।
मलाई ल्याउन। मैले बनाएर भ्याइसकेँ होइन। अब बनाउनु नजान्ने मान्छेलाई के समय लाग्थ्यो र? उनले लगाइन् 1 घन्टा त भइसक्यो।
एक घन्टा त भएन।
कस्तो मजाले आगो बलिया छ यहाँ। पवित्राले पेन्टिङ गर्दैछिन् मेरो। अब मैले बनाएँ होइन, म त अब बनाउनु जान्ने मान्छे नि होइन। पेन्टिङमा ड्रइङमा चाहिँ म बल्ल बल्ल पास हुन्थेँ। ड्रइङमा चाहिँ, इन्जिनियरिङ ड्रइङमा म त बल्ल बल्ल हो। मेरो एकजना शङ्कर भन्ने साथी थियो, अहिले डार्विनमा छ। एउटा लास्टको एकदम धेरै मार्क्स आउनेवाला ड्रइङ त उसले बनाइदिन्थ्यो।
एक्जाममा पनि?
इक्जाममा अगाडि पछाडि हुन्थ्यो, उसले बनाइदिन्थ्यो र साटफेर गर्थेँ होइन। अब मेरो पेन्टिङ देखेपछि तपाईँले थाहा पाउनुहुन्थ्यो किन साटफेर गर्थ्यौँ भनेर।
एकछिन।
नाकै छैन भन्छन् होला मान्छेले। ल हेर त तिमीलाई कस्तो लाग्छ?
ल ल ल, के होला यो? के गरायो?
के भयो त अनि?
कसरी म जस्तो छ यो?
हँ, तिमी जस्तो त म त जाने, मैले त्यति जाने त के गर्न सक्छु त नि अनि?
भगवान्, अलिअलि फेस त सेतो, यस्तो सेतो छ मेरो फेस। यो केटो र यो केटो है त। त्यहाँ आकाश पनि अलिकति निलो त छ क्या। ल है त,
तिमीले त धेरै आकाशसँग हेर्न भ्याइसकेछौ। खै ल
ल है त, ल म टर्न गर्छु।
म आफै हेर्छु, तिमीले
म टर्न गर्छु, आँखा चाहिँ मगाउनु पहिला।
खोलम।
ल
हेर बा, तिमीले त मलाई यो के अरे एउटा
के
टिकटकर आउँथ्यो कि टिकटकमा भिडियो बनाउने मुख सानो भएको
त्यो अलिकति मिलेन के मुख।
मुख अलि बिगाएर दियो क्या तिमीले। हामी दुईजनाले बनाएको पेन्टिङ। हिजो हामीले खोजेको दाउरा चाहिँ मैले यता साइड लगाएर राखिदिएँ। नेक्स्ट टाइम क्याम्पिङलाई सजिलो हुन्छ, किन्नु पर्दैन।
किन रहेछ त्यस्तो?
के
त्यही अस्ट्रेलियामा केही जनावरहरू नहुने।
अस्ट्रेलियामा जनावरहरू नआउने चाहिँ यो अस्ट्रेलियन कन्टिनेन्ट त एकदम छुट्टै छ नि त, कन्ट्री पनि छुट्टै, देश पनि छुट्टै।
अँ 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 अँ
अनि त्यो मिलियन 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 वर्ष अगाडिदेखि नै सेपरेट भएको भएर अनि यहाँको इकोसिस्टम हरेक कुराहरूले गर्दाखेरि त्यो हाम्रो देशतिर पाइन्छ जस्तो, अरू देशतिर पाइन्छ जस्तो लायन टाइगर यस्तोहरू चाहिँ आउन पाएनन् के, छुट्टै छँदै छैन।
अँ छँदै छैनन् त्यो जूहरूमा पनि यिनीहरूले उ ल्याएको।
भए पनि जूहरूमा मैले कतैबाट लिएर आएको हो, अनि छँदै नभएको भन्ने पनि होइन होला, आज त्यसको त रिसर्च गर्नुपर्छ, तर त्यस्तै लाग्छ मलाई।
ओ my God,
यो छुट्टै कन्टिनेन्ट भयो नि त, पहिला चाहिँ एउटै ल्यान्डसँग जोडिएको थियो होइन, त्यति बेला त जनावरहरू एक ठाउँदेखि अर्को ठाउँ मान्छे जसरी जान्थ्यो नि त,
छुट्टै त छुट्टै नै हो हुन त। अँ अँ अँ
तर यसरी सेपरेट भएको कारणले गर्दाखेरि पनि छैनन् क्या त्यस्तो जनावरहरू।
वरिपरि हेर्नु त केही बाँकी रहेर।
लाइट बलिरहेको
ए कतिखेर बल्दैछ लाइट? ए अघि भर्खर।
भर्खर त्यो सामान राख्दाखेरि छैन।
बिस्तारै हिँड्नु के बिस्तारै, यो 80को जोन हो, 80मा चलाउनु जस्तो यस्तो छ बाटो।
ल बे यस्तो सजिलो बाटोमा अब फेरि
ए हो, अहिले उताबाट गाडी आएपछि ठ्वाक्क ठोकिन्छ अनि हेर हेरे मान्छे।
त्यो थाहा हुन्छ नि बेबी, चलाउनु लागेको कति वर्ष भइसक्यो।
ए अँ, यहाँबाट कहाँबाट थाहा हुन्छ उताबाट गाडी आएको छैन? हर्न बजाउँछ।
अनि किन थाहा हुँदैन, किन थाहा हुँदैन त?
नेपाल हो, टुङ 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 गर्छ होला।
ती हेर, ती त्यहाँ हेर। ए ल आउनु त, चलाउ तिमीले, ल चलाउँछौ?
हुन्छ, म त्यसले त रोकेको छ, तपाईँले थाहा पाउनुभयो, नरोके भए तपाईँले थाहा पाउनुहुन्न थियो।
किन थाहा नपाउने अरे आबा मान्छे। ए ल
थाहा पाउनुभयो अहिले? थाहा पाउनुभयो?
के दियो यसले?
के हो थाहा नै छैन। हर्न बजाउने र खोइ अलिक यता छेउछेउबाट जानु के। कसरी यत्रो बाइकहरू आयो भाइ? बिस्तारै जानु है, टर्निङ रहेछ फेरि, उनीहरू हुत्तिर आयो भने अनि हामी त गयो।
कस्तो त्यो राम्रो ठाउँ यार। खुस thank.
ए यिनीहरूले thank you भनेर रहेछ कि बिस्तारै चलाएर आयो भनेर।
हेर त उता।
My God, तल त बवाल ठाउँ रहेछ नि त।
उता।
उही गाडी आइरहेको छ, पक्नु गाडीलाई साइड दिन त यहाँ कता चढ्दै चढ्दै बाटो एउटो भयो चाहिँ यस्तो।
हिजो आउँदा नि रमाइलो लाग्थ्यो यहाँ त मलाई।
हिजो आउँदा यति धेरै गाडीहरू थिएनन्, आज चाहिँ टन्नै गाडीहरू आइरहन्।